नमस्कार। नीलहरिकृत सुख सागर श्रीकृष्ण चरित्र तृतीय स्कन्ध अध्याय 5 यसरी प्रस्तुति हुँदैछ। यो हो थूल विराट स्वरूप प्रभुको अत्यन्तले हीनको। यो हो थूल विराट स्वरूप प्रभुको आद्यन्तले हीनको। सारा वर्णन गर्न दिव्य महिमा यसको कहाँ सक्छको। नित्यै कीर्तन ध्यान गर्नु यसको जानिन्छ जस्तो जति। मायाको छ प्रभाव अद्भुत ठुलो आश्चर्य लाग्दो अति। आत्माको महिमा त आदि कविती ब्रह्माजीले नै पनि जाने दिव्य हजार वर्ष तपले खारेर आत्मा अनि। माया ईश्वरको अपार छ बुझ्यौ जान्दैन आफै पनि। वाणीको मनमा अगम्य छ र त्यो कुशल छ जानु भनी। वाणीको मनको अगम्य छ र त्यो कुशल छ जानु भनी। यस्ता बात सुनेर ती विदुरले शङ्का गरे यो अनि मायामा कसरी भुलिन्छ भगवान सञ्चित स्वरूपी बनी। साक्षी निर्गुणी त्यो अनेक जुनीमा कर्मादिले बाँधी नाना क्लेश सहेर घुम्छ कसरी ती देह नानाली। आज्ञा भो मुनिले छ मुस्किल अहो यो त त्यो अर्थ्याउन। मायाका गुणमा अचित्य भगवान निर्लेप फस्थ्यो किन। नित्यै मुक्त शुद्ध बुद्ध अझ त्यो पर्थ्यो कहाँ बन्धन। तेजस्वी रविका समीप कसरी नाच्थ्यो भास्थ्यो अँध्यारोपना। तेजस्वी रविका समीप कसरी भास्थ्यो अँध्यारोपना। केही वस्तु नभई नभई भ्रम उसै त्यो भाषा आत्मामा। यसतै हो यसतै यो शिर आफ्नो काटनु स्वयं देखिन्छ सपना यहाँ। पानीमा प्रतिबिम्ब चन्द्र जसरी हल्लन्छ चल्दा जल, त्यसतै भाषा अनेकता पनि सधैँ आत्मा छ यो निश्चल। श्रद्धाले हरिभक्तिले भजनले निष्कामना धर्मले बिस्तारै भ्रमनाश हुन्छ सब यो सत्सङ्गले ज्ञानले। नासिन्छन् सब मोह क्लेश हरिको गर्दा सधैँ चिन्तन। आत्मा सूर्य नचाउँदा हृदयमा देख्यो अँध्यारो किन। आत्मा सूर्य उदाउँदा हृदयमा देख्यो अँध्यारो किन। जोडी हात नमी भने विदुरले आनन्द मानी अनि मेरो संशय नासियो हजुरका यी दिव्य वार्ता सुनि। माटामा घट तन्तुमा पटसरी यो विश्व झुटै पनि आत्मामा मनका विकारहरूले झल्कन्छ नाना बनी। छन्ति मूढ सुखी कहाँ चित्त सुखी छन्ति महात्मा जना। छन्ति मूढ सुखी यहाँ चित्त सुखी छन्ति महात्मा जना। दुखी छन् अरू बीचका जनहरू सन्तप्त पारी मन।
मामा भ्रमले नभई पनि उसै जो वासना नाना थरी, सेवाले म हजुरका चरणको पार्छु सफायै घरी। आज्ञा भो अघि विश्वरूप विभुको मायै भए तापनि, हजारौँ शिर हात पाउ मुखको आश्चर्य लाग्दो भनी। आज्ञा होस् उसका विभूति जति छन् नाना थरीका सब, आज्ञा होस् उसका विभूति जति छन् नाना थरीका सब, त्यो मायामय रूपको पनि यहाँ जानु म केही वैभव। ब्रह्माजी जसरी भएर उनले जस्तो गरे सिर्जना, लोका लोका लोक र काल जीवहरूको राम्रो सुनौ वर्णन। तीर्थादि व्रत दान यज्ञहरूको सत्सङ्गको नै पनि आज्ञा होस् भगवान यथार्थ महिमा जानोस् सुनोस् यो भनी। आज्ञा होस् भगवान यथार्थ मनमा जानोस् सुनोस् यो भनी, जानोस् सुनोस् यो भनी। क्रमशः।